सगर राजाका 60,000 छोराले भगवान कपिलको अपमान गरेपछि तिनीहरू खरानी भएका थिए र तिनीहरूले अग्नि प्राप्त गरेका थिए। तिनीहरूको मुक्तिका लागि तिनका चार पुस्ताले भगवान ब्रह्माको तपस्या गरेका थिए र भगवान ब्रह्माको तपस्या गर्दाखेरि पनि भगवान ब्रह्माले उहाँलाई दर्शन नदिएपछि एक दिन भगवान नारदले भगवान ब्रह्मालाई सोध्नुभयो, प्रभु तपाई पापी अधर्मी राक्षसहरूले तपस्या गर्दाखेरि चाहिँ चाँडै दर्शन दिनुहुन्छ, तर ती 60,000को मुक्तिका लागि यस्ता महात्माले तपस्या गर्दाखेरि किन हजुरले चाहिँ दर्शन दिन नभएको भन्दाखेरि भगवान ब्रह्माले भन्नुभयो, जबसम्म तिनको त्यो पूर्व पाप छ, त्यो पूर्व पाप जबसम्म यो तपस्याले भरिपूर्ण हुँदैन, जबसम्म तिनीहरू पुण्यले भरिपूर्ण हुँदैनन्, तबसम्म तिनीहरूलाई दर्शन दिने विधान छैन भन्दाखेरि भागीरथले तपस्या गर्नुभयो र भागीरथले ती राजाका वंशका ती भागीरथले तपस्या गर्दाखेरि चाहिँ त्यो पुरा भरिपूर्ण भयो, पुण्यले भरिपूर्ण भए, ती पापहरूको मुक्त भयो र भगवान ब्रह्माले राजा भगीरथलाई दर्शन दिनुभयो र दर्शन दिँदाखेरि चाहिँ हजुरको गङ्गा चाहिँ यो पृथ्वीमा आइन्, धारामा आइन् र अहिले पनि ती गङ्गा भागीरथको रूपले चाहिँ भागीरथी गङ्गाको रूपले चाहिँ बगिरहेकी छिन्। त्यसैले हामीले कहिले पनि कर्म गर्नुपर्छ, फलको चिन्ता गर्नु हुँदैन, फल त एक दिन मिलिहाल्छ। हामीले सत्कर्म गरे, सत्य बाटो हिँडे, राम्रो काम गरे राम्रो फल मिल्छ भनेपछि हामीले कुकर्म गरे, कुकर्म गरे, नराम्रो काम गरे नराम्रो फल मिल्छ। त्यसैले हामीले कर्म गरिरहनुपर्छ, फलको चिन्ता कहिले पनि गर्नु पर्दैन। देख्नुभयो, चार पुस्ताले पनि तपस्या गर्दाखेरि भगवान ब्रह्माले दर्शन नदिँदाखेरि जब ती पापहरू तपस्या गर्दा गर्दा ती पापहरूको मुक्त भयो, पुण्यका भागीदारी भए तिनी, तब गएर भगवान ब्रह्माले उनलाई दर्शन दिनुभयो। त्यसैले हामीले कहिले पनि कर्म गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ। के हुन्छ भनेपछि कुनै बेला हामीले पूजापाठ गरिरहेका छौँ, हामीलाई केही चिज चाहिएको छ, भगवानबाट पूजापाठ गरिरहेका छौँ भनेपछि हामीलाई मिलेन पूजापाठ गर्दाखेरि भन्दाखेरि हामी आत्तिन्छौँ। यति हामीले पूजापाठ गरिरहेका छौँ, यो हामीलाई फल मिलिरहेको छैन। कुनै मान्छेले चाहिँ पूजापाठ गरिरहेको छ, उसलाई चाँडै फल मिलिरहेको छ भनेर मनमा सोच्छौँ। त्यो भनेको के भनेपछि हामीलाई भगवानले परीक्षा लिइरहेका छन्, हाम्रो कुनै न कुनै गल्ती भएको छ, त्यो गल्तीले त्यो पापको त्यो पूजापाठबाट मुक्त भएको छैन, भरिपूर्ण भएको छैन। अझ केही पूजापाठ अझ तपस्या गर्दाखेरि चाहिँ त्यसको भरिपूर्ण हुने बित्तिकै अर्को फल हामीलाई मिल्छ। त्यसैले हामीले फलको चिन्ता गर्ने होइन, कर्म गर्दै जाने हो। ओम नमः शिवाय, ओम नमः शिवाय। जय राष्ट्रदेव पशुपतिनाथ, जय जय जय।